हेलो गाइज, आजको यस भिडियोमा म स्यामसुङ मोबाइलको केही राम्रो फङ्सन्स, ब्याट्रीलाई कसरी प्रोटेक्ट गर्ने, मोबाइललाई कसरी गुड कन्डिसनमा राख्ने र राम्रो राम्रो फङ्सन युज गरेर कसरी मोबाइललाई एडभान्स बनाउने भन्ने यी सब कुराहरू जानकारी गराउने छु। र यो मेरो फर्स्ट भिडियो हो। प्लिज तपाईहरूले माया गरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। प्लिज मेरो भिडियोलाई सेयर गरिदिनु होला। Do cooperate my channel. Hello guys, सबभन्दा पहिला हामी सेटिङमा जाने। सेटिङमा गए पछाडि हामीले धेरै यहाँ कुराहरू हेर्न सक्छौँ, फङ्सनहरू। सबभन्दा पहिला हामीले ब्याट्री एन्ड डिभाइस केयरमा क्लिक गर्ने र यो ब्याट्री र डिभाइस केयरको धेरै नै ठुलो कुरा छ यो स्यामसुङ मोबाइलमा, किनकि कम्पनीले एउटा एप्स बनाएको छ डिभाइस केयर प्रोटेक्ट गर्नका लागि मोबाइललाई। र योमा धेरै कुराहरू हेर्न सक्छौँ, जस्तै 100% अल गुड छैन भने यता 100% अल गुडमा क्लिक गरिदिनु, अनि तपाईँको मोबाइल 100% कम्प्लिट हुन्छ अल गुड। र यहाँ ब्याट्रीको फङ्सन हेर्नुहुन्छ, ब्याट्रीको फङ्सनमा 40% चार्ज एभाइलेबल छ, सबै कुराहरू इन्फर्मेसन पाउनुहुन्छ। तपाईँको मोबाइलको चार्ज कम छ भने पावर सेभिङ मोडमा अन गरिदिनु होला। र ब्याकग्राउन्ड युजेज लिमिट्स पनि हेर्नुहुन्छ। र ब्याट्रीको सेटिङमा सब ब्याट्री पर्सेन्टेजमा अन गर्नुहुन्छ, अफ गर्नुहुन्छ। अन गर्नुहुन्छ भने पर्सेन्टेज हेराउँछ, कति पर्सेन्ट तपाईँको ब्याट्री चार्ज छ। र त्यस पछाडि हामी योमा ब्याक जाने र ब्याक गए पछाडि र यो अप्टिमाइजमा 99 भयो, अनि अप्टिमाइजमा पनि हामीले फेरि क्लिक गरेर 100% अल गुड गर्न सक्छौँ। 100% कम्प्लिट भएर डनमा क्लिक गरिदिनु। क्लिक गरे पछाडि हामीले मेमोरीमा क्लिक गर्नु। मेमोरीमा क्लिक गरे पछाडि हाम्रो मोबाइलको ऱ्याम कति जिबी छ, 2 जिबी र 1.3 जिबी युजेज भएको छ। अनि यसलाई पनि हामीले क्लिन गर्नुपर्छ, अनि क्लिन नौमा सफा गरिदिनु, क्लिक गरिदिनु होला। क्लिक गरे पछाडि केही पर्सेन्ट पछाडि यो कम्प्लिट हुन्छ। कम्प्लिट भए पछाडि फेरि ब्याक जानु होला। ब्याक गए पछाडि हामीले र यो डिभाइस केयरमा सबभन्दा महत्त्वपूर्ण यो नै छ डिभाइस प्रोटेक्सन। डिभाइस प्रोटेक्सनमा क्लिक गर्नु र यहाँ तिनवटा यो सानो सानो कोठा हेर्नुहुन्छ, त्यो कोठाहरूमध्ये यो अनसेफ छ, सेफ छ। अहिले हाम्रो मोबाइल सेफमा छ, अनि सेफमा छ, हामीले केही स्क्यानिङ गर्नु पर्दैन। अनसेफमा भए पछाडि हामीले तपाईँहरूले पक्कै 100% स्क्यान गर्नु कि अनसेफमा भए पछाडि स्क्यान गर्नु नै पर्छ। त्यस पछाडि हामीले डिभाइस केयरको सबै कुरा फिनिस भयो, अनि हामी ब्याक जाने। ब्याक गए पछाडि हामीले एडभान्स फिचरमा क्लिक गर्नु। एडभान्स फिचरमा हामीले यहाँ हेर्नेछौँ 100 मोड, 100 मोडमा अन गर्नु। र यो 100 मोडको धेरै नै फाइदा छ। हामीले बाइकमा जाँदा, केही बसहरूमा जाँदा हामीले 100बाट नै युज गर्न सक्छौँ 100 मोडलाई। र अहिले यो हुँदैन किनकि यो साइड ब्याकअप लागेको छ। अनि साइड ब्याकअप लागेकोमा हामीले जेनरल म्यानेजमेन्टमा जाने। जेनरल म्यानेजमेन्टमा गएपछि नेभिगेसन बार यो के छ त्योमा चाहिँ क्लिक गर्नु अनि यसलाई अफ गर्नु। अफ गरे पछाडि अब हाम्रो 100 मोबाइल अन हुन्छ र फ्यु सेकेन्ड यहाँ साइड एप्स हट्ने छ र साइड एप्स हटिसकेको छ। र त्यस पछाडि हामी फेरि एडभान्स सेटिङमा जाने। एडभान्स सेटिङमा गए पछाडि हाम्रो 100 मोड अन गर्नु। अन गरे पछाडि हामी डेस्कटपमा आउने। डेस्कटपमा आएपछि हामीले हेर्नुहुन्छ, हामीले केही ट्राभल गर्दा हामीले अप्ठ्यारो भएमा 100 मोड अन गर्न सक्नुहुन्छ। र हाम्रो मोबाइल अब यत्तिकैमा नै सबै कुरा ओपन हुन्छ। जस्तैमा फोटो हेर्नु छ, भिडियो हेर्नु छ, फोन कसैलाई कल गर्नु छ भने यो 100बाट नै हुन्छ। र फेरि हामी यता टच गरेमा फुली स्क्रिन भइहाल्छ।
त्यस पछाडि हामीले फेरि सेटिङमा जाने। सेटिङमा गए पछाडि हाम्रो जेनरल म्यानेजमेन्टमा क्लिक गर्नुहोला। क्लिक गरे पछाडि यहाँ ल्याङ्ग्वेजहरू मिलाउन सक्नुहुन्छ, डेट एन्ड टाइम मिलाउन सक्नुहुन्छ। जस्तैमा डेट एन्ड टाइम के भन्छ युज 24 our format, योमा गरे पछाडि हाम्रो मोबाइलमा 0.44 बजेको छ र यो फर्म्याटलाई अफ गर्दा हाम्रो मोबाइलमा 1 PM भएको छ, अहिले 1 PM भएको छ। त्यस पछाडि हामी ब्याक जाने। ब्याक गए पछाडि स्यामसुङ किबोर्ड सेटिङ र स्यामसुङ किबोर्ड सेटिङ पनि मिलाउन सक्नुहुन्छ, फिजिकल किबोर्ड सेटिङ, धेरै कुराहरू रिसेट र रिसेटमा गए पछाडि हामीले यो कुराहरू जानकारी लिनु नै पर्छ, किनकि यहाँ पनि धेरै कुराहरू छ। रिसेटमा reset all setting, reset all सेटिङमा गर्दा हाम्रो लक, रिङटोन या यो कुराहरू, फ्ल्यासिङ टच अन, यो सब कुराहरू हटिनेछ। Reset all network setting, reset all network सेटिङमा गर्दा हाम्रो जति वाइफाईहरू कनेक्ट भएको हुन्छ त्यो सब कुराहरू फेरिदेखि नै पासवर्ड हाल्नुपर्छ। रिसेट एक्सेसिबिलिटी सेटिङ, यो कुरा हेर्नुपर्छ। रिसेट एबिलिटी सेटिङ मतलब यो हामी पछि जानेछौँ। योमा factory data and reset, factory data and रिसेटमा गएर हामीले रिस्टोर यसरी मोबाइल हान्नेछौँ, डिलिटहरू गरेमा रिस्टोर हान्नु छ। ब्याक जाने। ब्याक गए पछाडि हामीले कन्ट्याक्ट असमा काम छैन, हाम्रो नेभिगेसन बारमा योमा क्लिक गर्नुहोला। क्लिक गरे पछाडि हामीले साइडको जुन यो गरेको थियो त्यति बेला साइडबाट साइड ब्याक त्यो हटाएको अहिले यहीँबाट नै हुन्छ साइड ब्याकहरू, त्यो गरिहाल्नु होला यो सेटिङमा गएर साइड ब्याकहरू। त्यस पछाडि हामी ब्याक जाने र screen time off, screen time off भनेको हाम्रो डेस्कटपमा सबै कुरा हेरेर डेस्कटपमा गएर छाडिदिन्छौँ, त्यति बेला स्क्रिन अफ भइहाल्छ। त हामीले 15 सेकेन्ड राख्ने कि 30 सेकेन्ड कि 1 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनट, 30 मिनट, जति तपाईँलाई एडजस्टेबल लाग्छ त्यति राख्नुहोला। किनकि हामीले कुनै पनि ठुलो ठुलो प्रोजेक्टहरू गर्दा स्क्रिन छिटै नै अफ हुन्छ, त्यति बेला हामीले 30 मिनटमा, 10 मिनटमा, 5 मिनटमा राख्न सक्छौँ। हाम्रो काम सजिलो नै हुन्छ, छिटै हुन्छ, प्रब्लम हुँदैन। र font size and style, font size and style हामीले मेसेज टाइप गर्न कतिको राख्नेछौँ, कतिमा मेसेज हेर्छौँ, त्यो यहीँबाट नै कन्ट्रोल हुन्छ। हामीले यहीँबाट नै मिलाउन सक्छौँ फन्ट साइज एन्ड स्टाइल। त्यस पछाडि हामी ब्याक आउने, bring from data from all device, हामीले कसरी फ्रम अल डिभाइसबाट त्यहाँ हामीले रिस्टोर हानेको छौँ, त्यति बेला डाटाहरू मोबाइलबाट फर्म्याट भएको बेलामा यतिबाट bring from data from all डिभाइसबाट गर्न सक्छौँ। त्यसबाट हामी स्टेबिलिटीमा जाने र एडभान्स सेटिङमा क्लिक गर्ने। एडभान्स सेटिङमा क्लिक गरेर हामीले पावर एन्ड भोल्युम अफ कीलाई युज गरेर यहाँ कुराहरू मिलाउन सक्छौँ। के मिलाउनु छ तपाईँलाई, जस्तैमा यहाँ volume up and volume down गरेर यहाँ कुराहरू सेट गर्न सक्छौँ। हामीले फ्ल्यास बाल्नु छ, जस्तै हामीले नोटिफिकेसन आउँदाखेरि फ्ल्यास बाल्नु छ भने, कल आउँदाखेरि फ्ल्यास बाल्नु छ, क्यामेरा अन गर्दाखेरि त यहाँ अन गर्नु अनि फ्ल्यास स्टार्ट हुन्छ बल्न। नोटिफिकेसन रिमाइन्डर्स कति हामीले नोटिफिकेसन रिमाइन्डर भनेको हामीले नोटिफिकेसन आउँदाखेरि जस्तै कोही मेसेज पठाउँदा जानकारी गराउने के पटक पटक जानकारी गराउँदा हामीले कति 3 मिनटमा जानकारी गराउँछौँ, 5 मिनटमा, 10 मिनटमा, 15 मिनटमा, कति मिनटमा तपाईँ जानकारी लिनुहुन्छ त्यो मेसेजलाई फेरि त्यति बेला 3 मिनटमा सेट गर्नु, 5 मिनट सेट गर्नु, एज your choice. त्यस पछाडि हामी ब्याक जाने। र साथीहरू आज यति नै सेटिङ छ। तपाईँहरू पनि आफ्नो मोबाइलमा गरेर आफ्नो मोबाइल एडभान्स बनाउनु अलि हेर्नमा राम्रो लाग्छ। र यहाँ पनि धेरै कुरा छ डिस्प्लेसमेन्टहरू। र अर्को भिडियोमा म अर्को भिडियो राम्ररी नै बनाउने, छिटो नै बनाउने छु। त्यो अलि अरू कोही जानकारीहरू दिनका लागि। सो धन्यवाद, thank for watching my video.